दलहरूबीच कुरा नमिल्दा पृथ्वी जयन्तीमा बिदा दिन नसकिएको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय एकीकरणको भावनालाई स्वार्थ सिद्धिको साधन बनाउन नहुने एमाले अध्यक्ष ओलीको भनाई। मुलुक स्थानीय तहको निर्वाचनतर्फ उन्मुख भएको कंग्रेस सभापति देउवाको भनाई। पार्टीको पक्षमा जनलहर ल्याउन कार्यकर्तालाई निर्देशन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा प्राध्यापक डाक्टर गोविन्द पोखरेल नियुक्त, सुशील गेवालीलाई हटाइयो। सरकारले नेपाललाई कुष्ठरोग निवारण राष्ट्र घोषणा गरे पनि कुष्ठरोगका संक्रमितको संख्या बढ्दै, बर्दिया जिल्ला नेपालकै उच्च जोखिममा। र अमेरिकी राष्ट्रपति बराक ओबामाबाट राष्ट्रका नाममा विदाई सम्बोधन, आफ्नो कार्यकाल मजबुत र समृद्ध रहेको दावी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
4 फिट 4 भित्तामा प्रेमको सितार, भित्तामा स्वीट एन्ड सावर अचार, भित्तामा बानीले लाचार, भित्तामा हाम्रो संस्कार, भित्तामा पाहुनाले कलाकार, भित्तामा। त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा, ओन्ली ब्युटिफुल वाल्स।
कुखुरा होस् या अन्डा, पोसिलो अरू भन्दा, अन्डा खाऊ कुखुरा खाऊ स्वादमा रमाऊ।
कुखुरा होस् या अन्डा, सबैले खाऊ सधैँ खाऊ।
लक्ष्मी स्टिल, नेपालमा guaranteed number 1 quality.
Healthy हुनु छ सबलाई, हेल्थ चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech hi tech hi tech hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक ओपिसी सिमेन्ट।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। राष्ट्रिय प्रजातन्त्र पार्टीले 295औं पृथ्वी जयन्तीको अवसर पारेर चियापान कार्यक्रम आयोजना गरेको छ। सरकारले पृथ्वी जयन्तीका अवसरमा औपचारिक कुनै कार्यक्रम नगरे पनि राप्रपाले गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरू सहभागी भए। अमृतराज काफ्लेको रिपोर्ट।
राप्रपाले गरेको चियापान कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराई लगायत विभिन्न दलका शीर्ष नेताहरू सहभागी भए। राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदान अमूल्य रहेको भन्दै सरकारले समेत यो दिवस मनाउनु पर्ने माग गर्दै आएको छ।
हामीलाई नेपाली नाम र पहिचान दिलाउने बडा महाराजा धीराज पृथ्वीनारायण शाहको योगदान सदैव स्मरणीय रहनेछ। साना साना 22-24 राज्यहरूमा विभाजित रहेको अवस्थाबाट एक विशाल नेपाल निर्माण गर्ने काममा बडा महाराजा धीराजबाट जुन एकीकरणको कार्य सम्पन्न भयो, त्यसले आज हामीलाई नेपाली पहिचान।
नेपाली नाम र नेपाली भएर बाँच्ने सौभाग्य प्राप्त भएको छ।
पृथ्वीनारायण शाह यो मुलुकको इतिहासमा सबभन्दा ठुलो पुरुष हुन्। उहाँले यो मुलुकको एकताको परिकल्पना गरे र त्यसलाई कार्यान्वयन पनि गरे। आजको दिनमा हामी सम्पूर्ण नेपालीले उहाँलाई श्रद्धाञ्जली व्यक्त गरेर मात्र पुग्दैन, उहाँले सिर्जना गरेको एकीकृत मुलुकलाई कुनै हालतमा पनि अखण्ड राख्छौँ भन्ने हामीले संकल्प गर्नु पर्दछ।
राप्रपाको चियापानको निम्तो मान्न कार्यक्रममा पुगेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बलियो केन्द्रित राज्य निर्माणमा पृथ्वीनारायण शाहले महत्वपूर्ण भूमिका निर्वाह गरेको भए पनि दलहरूबीच समान धारणा नहुँदा सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिन नसकेको बताउनुभयो। सबै जाति, वर्ग, समुदाय र धार्मिक समुदायको भावनाको सम्मान गर्दै बिदा दिनका लागि सरकारले चाँडै नै निर्णय लिने बताएका प्रधानमन्त्री दाहालले मुलुकलाई योगदान गरेका राष्ट्रिय धरोहरको सम्मान तथा सबै जाति, वर्ग र समुदायलाई समेटेर सार्वजनिक बिदा दिने मापदण्ड सहितको प्रतिवेदन बुझाउन गृह मन्त्रालयलाई निर्देशन दिएको पनि जानकारी दिनुभयो।
पृथ्वीनारायण शाहको बारेमा यो कुरा पक्कै कुरा हो कि नेपालको इतिहासमा एउटा चाहिँ त्यो 2200-2400 देश खकुरेको स्थितिबाट एउटा बलियो केन्द्रीकृत राज्य बनाउनेमा खेलेको भूमिकालाई ऐतिहासिक भौतिकवादले सकारात्मक रूपले नै हेर्छ। तर नेपालको बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विविधतालाई अहिलेको 21औं शताब्दीमा कसरी जोडेर लिएर जाने भन्ने सवाल पक्कै पनि फेरि थप अध्ययन, थप छलफलको विषय भने छँदैछ। यो विषयलाई पनि ध्यान दिएर बिदा सम्बन्धी प्रतिवेदन आउने विश्वास मैले आजको क्याबिनेटको बैठकबाट लिएको छु।
तर प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने राष्ट्रिय एकीकरणको भावनालाई आफ्नो स्वार्थ सिद्धिको साधन बनाउन उचित नहुने भन्दै वृहत राष्ट्रिय हित, राष्ट्रको रक्षाका लागि एकताबद्ध भएर जान पृथ्वी जयन्तीले सन्देश दिएको बताउनुभयो। सरकारले पृथ्वी जयन्तीमा बिदा नदिएर संकीर्ण सोच राखेको अध्यक्ष ओलीको टिप्पणी छ।
यस कुरालाई, यस चिजलाई, फेरि यस तथ्यलाई आफ्ना स्वार्थका निम्ति प्रयोग गर्ने केही असान्दर्भिक प्रयासहरू पनि प्रतिबिम्बित भएको देखिन्छ, उचित होइन। संकीर्ण स्वार्थ होइन, बृहत भावनाका साथ राष्ट्रिय एकीकरण बुझ्नुपर्छ र एकतातर्फ राष्ट्रलाई लानुपर्छ। राष्ट्रको रक्षा, राष्ट्रको हित, राष्ट्रको स्वाभिमान अगाडि बढाउँदा मात्रै एकीकरणको अर्थ रहन्छ। एकीकरण समयको माग थियो, जनताको चाहना थियो, नेपालीहरूले ठूलो बलिदान गरे, जसको अगुवाई पृथ्वीनारायण शाहले गरे, जसको नेतृत्व पृथ्वीनारायण शाहले गरे। त्यसकारण एकीकरणका नायक, एकीकरणका अगुवा पृथ्वीनारायण शाह।
नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले राष्ट्रियतालाई बहसको विषय बनाउन नहुने बताउनुभयो। उहाँले नेपाल नरहे पार्टीहरू समेत नरहने भन्दै नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानबारे चर्चा समेत गर्नुभयो।
राष्ट्रियता जस्तो विषय कुनै पनि पार्टी, समूह, व्यक्तिको मात्र हुँदैन, हामी सबैको साझा हो। मेचीदेखि महाकाली र हिमालदेखि तराईसम्मको जुन नेपाल राज्य छ, यसभित्रका विभिन्न जाति, भाषा, क्षेत्र, समुदायहरू छन्, यो सबैको साझा फुलबारीको रूपमा नेपाललाई हामीले अगाडि बढाउनु पर्छ। वास्तवमा पृथ्वीनारायण शाहले चार वर्ण 36 जातको फुलबारी भनेर त्यही दिशामा सङ्केत गर्नुभएको पनि हो। पछिल्लो चरणमा गएर सबै जातिले आफ्नो अपनत्व महसुस गर्न नसक्दा थोरै बहस र विवाद त भयो।
राप्रपा मात्र होइन, प्रमुख प्रतिपक्षी दल एमाले समेत पुस 27 गतेका दिन राष्ट्रिय एकता दिवसका रूपमा सरकारले सार्वजनिक बिदा दिनुपर्ने माग गर्दै आएका छन्। राप्रपाले हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाउँदै आएको छ। 2062-63 सालको जनआन्दोलनपछि बनेको सरकारले पृथ्वी जयन्तीमा दिँदै आएको सरकारी बिदा कटौती गर्ने निर्णय गरेको थियो। सगरमाथा टेलिभिजनका लागि लाइभ टीमका साथमा अमृतराज काफले, काठमाडौँ।
राष्ट्र निर्माता पृथ्वीनारायण शाहको 295औं जन्म जयन्ती विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। बुधबार बिहान विभिन्न संघ संस्था र राजनीतिक दलका नेताहरूले सिंहदरबार मूलद्वार अगाडि रहेको शाहको शालिगमा माल्यार्पण गरेर जन्मजयन्ती मनाएका हुन्। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा, राष्ट्रिय अध्यक्ष पशुपति शमशेर राणा लगायतका वक्ताहरूले आधुनिक नेपालको निर्माणमा शाहवंशीय राजा पृथ्वीनारायण शाहको योगदानको चर्चा गरेका थिए। कार्यक्रमका सहभागीहरूले पृथ्वी जयन्तीको दिनलाई सार्वजनिक बिदा नदिएको भन्दै सरकारको आलोचना समेत गरे। कार्यक्रममा 295 राष्ट्रिय एकता दिवस नागरिक मूल समारोह समिति, राष्ट्रिय एकता मञ्च, शिव सेना नेपाल, हिन्दू राष्ट्र जागरण अभियान नेपाल लगायत विभिन्न संघ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुक स्थानीय तहको निर्वाचनतर्फ उन्मुख भएको बताउनु भएको छ। पार्टी निवास बुढानीलकण्ठमा हिजो विभिन्न दलका कार्यकर्तालाई नेपाली कंग्रेसमा प्रवेश गराउन आयोजित समारोहलाई सम्बोधन गर्दै सभापति देउवाले निर्वाचन कानून विधेयक संसदमा पेश भएसँगै मुलुक निर्वाचनमा गएको बताउनु भएको हो। सभापति देउवाले तिनै तहको निर्वाचन सफल बनाउन र पार्टीलाई विजयी गराउनका लागि चुनाव केन्द्रित कार्यक्रम गर्न कार्यकर्तालाई निर्देशन दिनुभयो। सभापति देउवाले तिनै तहको निर्वाचनमा कंग्रेसको पक्षमा जनलहर आउने दावी पनि गर्नुभयो। समारोहमा राप्रपा नेपालका क्षेत्रीय सभापति सहित राप्रपा र नेकपा एमालेका कार्यकर्ता नेपाली कंग्रेसमा प्रवेश गरेका छन्। सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सीईओ रहेका सुशील गेवालीलाई हटाएर नयाँ सीईओमा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष गोविन्द पोखरेललाई नियुक्त गरेको छ। मन्त्री परिषदको बुधबारको बैठकले गेवालीलाई बर्खास्त गरी पोखरेललाई नियुक्त गरेको हो। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई नियुक्त गरेको छ। बुधबार बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीलाई बर्खास्त गरी राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहेका पोखरेललाई नियुक्त गरेको हो। दोस्रो पटक लिएको स्पष्टीकरण पनि चित्तबुद्धो नभएको भन्दै सरकारले ज्ञवालीलाई हटाएर पोखरेललाई नियुक्त गरेको सरकारका प्रवक्ता एवं सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
पुनर्निर्माण प्राधिकरणका पूर्व सीईओ कार्यकारी अधिकृत सुशील ज्ञवालीले जुन स्पष्टीकरण पछिल्लो पटक दिनुभएको थियो, त्यो स्पष्टीकरणबाट मन्त्री परिषद सन्तुष्ट भएन र उहाँलाई अवकाश दिने निर्णय गरिएको छ।
पोखरेललाई प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत नियुक्तिका लागि सत्ता साझेदार नेपाली कांग्रेसले प्रस्ताव गरेको थियो। सरकारले ज्ञवालीले भूकम्प पीडितलाई दिने अनुदान वितरण, पुनर्वासको व्यवस्था तथा पुनर्निर्माणको कामलाई गति दिन नसकेको आरोप लगाउँदै दुई स्पष्टीकरण सोधेको थियो। मन्त्री परिषद बैठकले भूकम्पबाट क्षतिग्रस्त भएका विद्यालयका भवनहरू पुनर्निर्माण गर्न जनशक्ति अभाव भए एक वर्षका लागि करारमा कर्मचारी नियुक्त गरेर काम अगाडि बढाउने कार्यदेश पनि दिएको छ। भूकम्प गएको 2 वर्ष बित्न लाग्दा समेत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सामान्य तरिकाले चित्तबुद्धो काम समेत गर्न सकेको छैन। प्राधिकरण गठन भएको एक वर्ष भन्दा बढी भइसक्दा समेत भूकम्प पीडितको सवालमा उपलब्धिमूलक काम हुन सकेको छैन। अझै कतिपय ठाउँका भूकम्प पीडितले पहिलो किस्ताको रकम समेत पाएका छैनन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले अहिलेसम्म आवास निर्माणको अनुदानलाई व्यवस्थित तरिकाले वितरण समेत गर्न सकेको छैन। सरकारले भूकम्प पीडितलाई आवास निर्माणको लागि सहुलियत दरमा ऋण सहायता उपलब्ध गराउने घोषणा गरेको थियो। सरकारले भूकम्प पीडितको आवास निर्माणको लागि सहुलियत दरमा ऋण सहायता उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसको पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाबुराम तिमिल्सिना, काठमाडौँ।
सरकारले एकलौटी रूपमा संसदमा दर्ता गराएको संविधान संशोधन प्रस्तावको विरोधको क्रम पाल्पामा अझै पनि जारी छ। संयुक्त संघर्ष समिति पाल्पाले 5 नम्बर प्रदेशलाई विभाजन गर्ने गरी दर्ता भएको प्रस्तावको विरोधमा र्याली सहित विरोध सभा गरेको हो। मंगिर 15 गतेदेखि जिल्ला बन्द लगायतका आन्दोलन गर्दै आएका उद्योगी, व्यवसायी र राजनीतिक दलहरूले विरोधका कार्यक्रमलाई निरन्तरता दिएका छन्। संसदमा जालझेलबाट पेश भएको विधेयक असफल बनाउन आन्दोलनका कार्यक्रमलाई सशक्त रूपमा अगाडि बढाउने जनाएका छन्। विरोध सभालाई सम्बोधन गर्दै नेकपा एमाले स्थायी कमिटी सदस्य शंकर पोखरेलले संविधान संशोधन विधेयक राष्ट्र र जनताको हित विपरीत भएकाले यसलाई असफल बनाउने बताउनु भएको छ। उहाँले संशोधन विधेयक तराई र पहाड़लाई अलग गर्ने, संविधान कार्यान्वयन हुन नदिने र चुनाव हुन नदिने षड्यन्त्रले ल्याएको बताउनुभयो। तराईका असन्तुष्ट राजनीतिक मोर्चाको नाममा मुलुकको स्वाभिमान माथि आँच आउने गरी विदेशी शक्ति केन्द्रको इशारामा सरकारले संशोधन दर्ता गरेको नेता पोखरेलले बताउनुभयो। उहाँले संशोधन विधेयकलाई स्थगित गरी तत्काल निर्वाचनमा जान सरकारलाई आग्रह गर्नुभयो। विरोध सभामा राष्ट्रिय जनमोर्चाका केन्द्रीय उपाध्यक्ष दुर्गा पौडेल, नेकपा एमालेका पोलिट ब्युरो सदस्य दलबहादुर राणा, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य मिनबहादुर कुँवर, नेकपा मालेकी सांसद कमला विक लगायतले सम्बोधन गर्दै संशोधन विधेयक असफल बनाई छाड्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। नेकपा एमालेका सचिव पृथ्वी सुब्बा गुरुङले भारतले प्रचण्डको काँधमा बन्दुक राखेर देशभक्त नेपालीहरूमाथि पड्काइरहेको तर्क गर्नुभएको छ। संयुक्त संघर्ष समिति रूपन्देहीले बुधबार भैरवामा गरेको विरोध सभालाई सम्बोधन गर्दै पूर्व मन्त्री समेत रहनुभएका नेता गुरुङले भारत अहिले प्रचण्डको काँधमा बन्दुक राखेर शेरबहादुरलाई लोभमा फसाएर नेपाली जनतामाथि पड्काइरहेको बताउनु भएको हो। भारतको स्वार्थमा कंग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डले 5 नम्बर प्रदेशलाई टुक्र्याएर विश्वको महत्वपूर्ण पर्यटकीय केन्द्र लुम्बिनी भारतीय शासकलाई बुझाई खुसी पार्न खोजेको नेता गुरुङले आरोप लगाउनुभयो। उहाँले नेकपा माओवादी र नेपाली कंग्रेस अब नाम परिवर्तन गरेर भारतीय माओवादी र भारतीय कंग्रेस बन्नुपर्ने जनाउँदै प्रचण्ड लिन्डुप दोर्जे भइसकेको तर्क गर्नुभयो। सर्वोच्च अदालतले संचारकर्मीसँगको अन्तर्क्रियाबाट न्यायिक सूचना सम्प्रेषणको प्रभावकारिता बढ्दै जाने विश्वास व्यक्त गर्नुभएको छ। सर्वोच्च अदालतका प्रवक्ता एवं सह रजिस्ट्रार नहकुल सुवेदीले न्यायिक सूचना सम्प्रेषणको प्रभावकारिता बढाउन संचारकर्मीसँगको अन्तर्क्रिया अनिवार्य रहेको पनि स्पष्ट पार्नुभयो। काठमाडौँमा हिजो सम्पन्न अन्तर्क्रिया कार्यक्रममा सुवेदीले संचार क्षेत्र र न्यायालय दुवैले सत्य तथ्य पत्ता लगाउन परिपूरक दृष्टिकोण राख्दै आएको पनि उल्लेख गर्नुभयो। प्रवक्ता सुवेदीले अदालत र संचारकर्मी दुवै उत्तरदायी हुनुपर्ने भएकाले पनि एक अर्का बीचको समन्वयात्मक भूमिकाको आवश्यकता झनै बढेको बताउनुभयो। उहाँले सर्वोच्च अदालतले संचारकर्मीसँगको सहकार्यलाई जोड दिएरै सूचना अधिकारीको समेत व्यवस्था गरेको पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष डाक्टर महेन्द्र विष्टले सर्वोच्च अदालत न्याय सम्पादनका दृष्टिले संचारकर्मीसँग खुल्दै गएको भन्दै प्रशंसा गर्नुभयो। उहाँले न्याय सम्पादनको कामलाई भरपर्दो बनाउन पनि नागरिकसँग प्रत्यक्ष अन्तर्क्रियामा रहेका संचारकर्मीसँग अन्तर्क्रिया गर्न अदालत सधैँ प्रतिबद्ध हुनुपर्ने आवश्यकतामा जोड दिनुभयो। अध्यक्ष विष्टले सर्वोच्च अदालतले पछिल्ला दिनमा जनाउँदै आएको प्रतिबद्धताले पनि नागरिकको सूचना हकको कार्यान्वयन पक्षलाई बलियो बनाउँदै लगेको पनि उल्लेख गर्नुभयो। कार्यक्रममा सर्वोच्च अदालतका न्यायाधीशहरूले अदालतले 19औं शताब्दीको सुरुवातदेखि नै न्यायालयको फैसला प्रकाशित गरेर नागरिकको सूचनाको हकको सम्मान गर्दै आएको स्मरण गराएका थिए। समाचारमा एकैछिन विश्राम। विश्रामपछि सरकारले नेपाललाई कुष्ठरोग निवारण राष्ट्र घोषणा गरे पनि कुष्ठरोगका संक्रमितको संख्या बढ्दै बर्दिया जिल्ला नेपालकै उच्च जोखिममा। काठमाडौँको पुरानो बस पार्कमा हुन लागेको भ्यू टावर निर्माण कार्य अल्पत्र, खुला मञ्चमा सारिएको बस पार्क समेत भद्रगोल। र अमेरिकी राष्ट्रपति बराक ओबामाबाट राष्ट्रका नाममा विदाई सम्बोधन, आफ्नो कार्यकाल मजबुत र समृद्ध रहेको दावी।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
ओहो, नातिनी त 6 महिना पुरा भएर आज भात खुवाइ गर्ने दिन पनि भइसकेछ। छोरीलाई सुनौलो 1000 दिनसम्म विशेष स्याहार सुसार गर्नु, उनको राम्रो शारीरिक वृद्धि र मानसिक विकास गर्न 3 वर्षको जन्मान्तर राख्नु। हाम्री नातिनी त कति स्मार्ट छे।
हो आमा, छोरीकै वृद्धि विकासको लागि हामीले परिवार नियोजनको स्मार्ट छनौट गरिसक्यौं।
मैले आईसीडी लगाइसके र हामी त ढुक्क छौँ। पछि अर्को बच्चा जन्माउने चाहना भएमा सजिलै झिक्न सकिन्छ नि।
जन्मान्तर गरी बच्चाको राम्रो स्याहार सुसार गर्नुको लागि परिवार नियोजनका साधनहरू धेरै छन्। तपाईलाई उपयुक्त हुने स्मार्ट छनौट गर्नुहोस्। परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
छरिएका सपनाहरू जब एक हुन्छ, एक हुन्छ, लाखौंको भिडमा पनि उसले आँखा चुन्छ। युगौं युग नमेटिने इतिहास रचाई जोड्दैछ सारा नेपालीलाई, नेपालीलाई जोड्दैछ सारा नेपालीलाई।
सिद्धार्थ सिमेन्ट जोड्दैछ सारा नेपालीलाई।
मिना, कति हतार हो? छोरीलाई खोप लगाइसक्यो?
लगाइसक्यो। तिम्रो छोरीलाई नि?
लगाइसक्यो।
अनि गीता, अब अर्को छिटै होला नि हैन?
कहाँ हुनु, हामीले त छोरीलाई 45 दिनको खोप लगाउँदा नै हाम्रो स्मार्ट छनौट गरिसक्यौँ। मैले इम्प्लान्ट लगाएँ नि, अब अर्को 3 देखि 5 वर्षसम्म छोरीलाई राम्रोसँग स्याहार सुसार गर्ने हामी त ढुक्क छौँ।
कति स्मार्ट छ हौ मेरो साथी त। तर म पनि कम छुइनँ नि, म पनि मेरी छोरीलाई 1000 दिनसम्म राम्रो स्याहार सुसार गर्छु। त्यसैले आज 3 महिने सुई लगाएकी छु।
स्तनपान गराइरहेका आमाहरूको लागि पनि परिवार नियोजनका सुरक्षित अस्थायी साधनहरू हुन्छन्। सुनौलो 1000 दिनका आमाहरू नजिकैको स्वास्थ्य संस्थामा गई परामर्श लिई आफ्नो लागि स्मार्ट छनौट गर्नुहोस्।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौं।
नेरोल्याक प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
टेक्नोलोजी बदल्दैछ संसार, असम्भव भएको छ सम्भव। टेक्नोलोजी बदल्दैछ सोच, कोर्दैछ भविष्यको आकार। विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी र युरोपियन एक्सरे डिफ्र्याक्सन मसिनले यही सर्वोत्तम क्वालिटीलाई निरन्तर परीक्षण गरी दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ।
सर्फर, अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले नेपाललाई कुष्ठरोग निवारण राष्ट्र घोषणा गरेको 7 वर्ष पुग्न लागेको छ, तर यो अवधिमा रोग कम हुँदै जानुपर्नेमा झन नयाँ रोगीको संख्या बढ्दै गइरहेको पाउन थालिएको छ। पछिल्लो समय बर्दिया जिल्ला नेपालमै कुष्ठरोगको उच्च जोखिममा रहेको छ। यसले सरकारको कुष्ठरोग निवारण गर्ने लक्ष्यमा चुनौती थपिएको छ। सरकारी घोषणाले कुष्ठरोग निवारण हुनुको सट्टामा झनै बढेपछि निवारणमा चुनौती थपिएको हो। बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
कुष्ठरोगको निवारणमा देखिएको चुनौतीको सामना गर्न सरकारले नेपालमै कुष्ठरोगको उच्च जोखिम रहेको बर्दिया र बाँके जिल्लामा पुनः कुष्ठरोग निवारण अभियान सञ्चालन गर्ने भएको छ। अभियान अन्तर्गत पहिलो चरणमा आउँदो माघ 10 देखि 14 गतेसम्म 5 दिने कुष्ठरोग निवारण गर्ने अभियान सञ्चालन गरिने जिल्ला स्वास्थ्य कार्यालय बर्दियाले जनाएको छ। सरकारले 2066 माघ 5 गते नेपालबाट कुष्ठरोग निवारण भएको घोषणा गरेको थियो, तर सरकारी घोषणाले भने जस्तो भएन। कुष्ठरोग निवारण हुनुको साटो बढ्दै गएपछि रोग निवारणमा चुनौती देखिएको हो। यही चुनौतीको सामना गर्न सरकारले पुनः कुष्ठरोग निवारण गर्ने अभियान सुरु गर्ने भएको हो।
कुष्ठरोगको समस्या चाहिँ जुन अहिलेको छ त्यसलाई समाधान गरी यो क्षेत्रलाई बाँके बर्दियालाई चाहिँ निवारण दृष्टिमा ल्याउने, यसपछि अरू जिल्लाहरूमा तराई जिल्लाहरूमा पनि यसका साथसाथै हामी यहाँको।
विश्व स्वास्थ्य संगठनका अनुसार प्रति 10,000 जनसंख्यामा एकजना कुष्ठरोगी देखा परे यसलाई कुष्ठरोग निवारण भएको मानिन्छ। तर हाल कुष्ठरोगीको संख्या बढ्दै गएपछि रोग निवारणमा चुनौती देखिएको हो। हाल बर्दियामा 120 जना कुष्ठरोगका बिरामीहरू उपचारमा छन्। बर्दिया र बाँके जिल्लामा माघ 10 देखि 14 गतेसम्म सञ्चालन हुने अभियानमा 364वटा खोजकर्ता टोली, 25वटा रोग निदान टोली र 25वटा सुपरिवेक्षण टोली घर घरमा पुगेर उपचार गर्ने जिल्ला स्वास्थ्य कार्यालय बर्दियाका प्रमुख महेन्द्र ध्वज अधिकारीले बताउनुभयो।
10देखि चाहिँ तपाईँको 14 गतेसम्म माघको 5 दिन चाहिँ 3वटा टिम विशेष परिचालित हुन्छ। एउटा टिम भनेको चाहिँ खोजी टोली हुन्छ। खोजी टोलीले के गर्छ भने जुन 25वटा तपाईँको स्वास्थ्य संस्थाको करिब करिब चाहिँ 3,60,000 जति पपुलेसन त्यसले चाहिँ जनसङ्ख्या चाहिँ त्यसले कभरेज गर्छ। उहाँहरू हरेक घरमा जानुहुन्छ, हरेक घर।
कुष्ठरोगका कारण अङ्ग अभङ्ग भई अपाङ्गता हुनबाट बचाउन 6 महिनादेखि 1 वर्षसम्म नियमित औषधि सेवन गर्नुपर्छ। औषधि सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क रूपमा पाइन्छ। नियमित औषधि सेवनले रोग निको हुँदै गएको संक्रमितहरू बताउँछन्।
अब औषधि खाएबाट यही हो के अरे अलिक बिसेको भए जस्तो लाग्छ।
सरकारले स्वास्थ्य संस्थामा नियमित उपचार पूरा गर्ने कुष्ठरोगीलाई रु 1000 यातायात खर्च समेत उपलब्ध गराउने व्यवस्था गरेको छ। शरीरको कुनै पनि भागमा नचिलाउने दागहरू, गिर्खाहरू देखिनु, कानको लोती तथा अनुहारको छाला बाक्लो हुनु, हात खुट्टा झमझमाउनु, हत्केला तथा पैतालामा स्पर्श शक्ति हराउनु वा नदुख्ने घाउ हुनु कुष्ठरोगका लक्षणहरू हुन्। कुष्ठरोग सरुवा भएकोले यो रोग निवारण गर्ने अभियानलाई कागजी रूपमा मात्र नभई व्यावहारिक रूपमै निर्मूल पार्न विशेष अभियान सञ्चालन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
काठमाडौँको पुरानो बस पार्कमा अत्याधुनिक भ्यू टावर बनाउने भन्दै 9 महिना अघि खुल्ला मञ्चमा सारिएपछि यात्रुहरूले निकै शास्ति खेप्नु परेको छ। खुल्ला मञ्चमा सारिएको बस पार्कमा न कुनै रुटको लाइन व्यवस्थित छ, न त कुनै सूचना बोर्ड नै राखिएको छ, जसका कारण यात्रुहरू समस्यामा परेका छन्। विजय थापाको रिपोर्ट।
राजधानीको रत्न पार्कमा रहेको पुरानो बस पार्कमा अत्याधुनिक बस पार्क निर्माण गर्ने भनी काठमाडौँ महानगरपालिकाले गत वैशाख 22 गतेबाट 2 वर्षका लागि खुल्ला मञ्चमा सारेको छ। तर ठूलो क्षेत्रमा रहेको बस पार्कलाई खुल्ला मञ्चको सानो क्षेत्रमा व्यवस्थित गर्न नसक्दा यात्रुहरूले निकै समस्या भोग्नु परेको छ। अहिले बनाएको अस्थायी बस पार्क पस्ने ढोकामै फोहोरको डंगुरसँगै सुक्खा माटोको थुप्रो रहेको छ। फोहोरको दुर्गन्ध र धुलोले यात्रुहरूको स्वास्थ्यमा प्रत्यक्ष असर गरिरहेको छ। तर फोहोर व्यवस्थापन तथा पुरानो बस पार्क व्यवस्थापनको जिम्मेवारी लिएको महानगरपालिकालाई भने यो विषयमा जानकारी नै छैन।
फोहोर र धुलोले असर पर्छ त्यो त स्वाभाविक, किनभने हस्पिटल पनि हाम्रो सहरको बिच सेन्टरमा छ होइन। त्यो जुन चाहिँ अब पोल्युसनदेखि लिएर हरनदेखि लिएर होइन, त्यो एकदम सेन्टरमा भएको त्यो त्यसको मार चाहिँ त्यहाँको बिरामीले चाहिँ लिन परेको छ, अवश्य पनि त्यो हो। त्यसो छ भने हामी त्यो धुलो र फोहोरको व्यवस्थापन महानगरपालिकाले गर्छ। फोहोर मैला व्यवस्थापनको चाहिँ जिम्मा महानगरको हो। त्यो छ भने त हामी तत्काल उठाइहाल्छौँ। त्यस्तो फोहोर छ भने अब थाहा भयो हामी उठाइहाल्छौँ होइन। र अब धुलोको त त्यहाँ पिच त त्यहाँ सबै ठाउँ पिचै भएकै छ, अहिले त सबै ठाउँ धुलै छ।
अर्कोतर्फ खुल्ला मञ्चभित्र बसहरूको रुटका लाइनहरू व्यवस्थित गर्न नसक्दा यात्रुलाई आफ्नो गन्तव्य जाने सवारी चिन्हलाई समेत हम्मे हम्मे परिरहेको छ। त्यससँगै सवारी चालकहरूले जथाभावी पार्किङ गर्दा झन अव्यवस्थित बनेको छ। कुन गन्तव्यमा कुन गाडी जाने भन्ने स्पष्ट नहुँदा यात्रुहरू झन समस्यामा पर्ने गरेका छन्।
पहिलो कुरा त यो बस पार्क चाहिँ टुँडिखेलमा राख्ने ठाउँै होइन, त्यो चाहिँ जनताको चाहिँ सार्वजनिक कार्यक्रम गर्ने ठाउँमा लगेर वीर हस्पिटलको अगाडि लगेर बस पार्क राखिया छ। त्यो सबभन्दा महानगरपालिकाले गलत गरिराखेको छ। अब त्यति रहँदा रहँदै पनि त्यो अस्तव्यस्तता भन्ने कुरा त अब जगजाहेर छ, देखिएकै छ, कसैलाई पनि त्यहाँ सुविधा छैन।
यता पुरानो बस पार्कलाई 2 वर्षका लागि भनेर खुल्ला मञ्चमा सारिए पनि 9 महिनासम्म पुरानो बस पार्क रहेको ठाउँमा भ्यू टावर सहितको अत्याधुनिक बस पार्कको काम भने अलिकति पनि बढेको छैन। वैशाखमा जस्ताले बारिएको बस पार्क अहिले पनि जस्ताको त्यस्तै छ। काम कहिलेबाट सुरु हुन्छ भन्ने कुरा स्वयं काठमाडौँ महानगरपालिकालाई समेत जानकारी छैन।
र काठमाडौँ टावरको कामहरू जस्ता तस्तै छ र पूर्ण गति लिन सकेका छैन। एक हप्ता अगाडि केही सामानहरू आएर त्यो अब काम सुरु हुन्छ भन्ने चाहिँ चरणमा उसले हामीलाई खबर गरेको छ। अब त्यो बस पार्क चाहिँ त्यहाँको पहिलो र तल्ला बेसमेन्टभन्दा माथिको भाग नआएसम्म बस पार्क त्यहाँबाट सञ्चालन हुन चाहिँ सक्दैन र महानगरपालिकाको अर्को विकल्प पनि छैन।
काठमाडौँ भ्यू टावरको निर्माणको जिम्मा पाएको जलेश्वर स्वच्छन्द र बिकोई जेबी कम्पनीले अहिलेसम्म पनि काम सुरु नै गर्न नसक्दा समयमै संरचना निर्माण हुने देखिँदैन, जसका कारण यात्रुहरूले योजना गरेको भन्दा बढी समय सास्ती खेप्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेको साथमा विजय थापा, काठमाडौँ।
यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हिजो हामीले सर्वसाधारणलाई सोधेका थियौं, पुरानो बस पार्कलाई खुला मञ्चमा सारेर भएको भद्रगोललाई के भन्नुहुन्छ? हेरौं सर्वसाधारणको प्रतिक्रिया उनीहरूकै शैलीमा।
गणतान्त्रिक आन्दोलनपछि स्थापना भएको गणतन्त्रलाई नै दोष दिन्छु। त्यसपछि देशका कुनै पनि एउटा क्षेत्रमा एक ठाउँमा मात्र भद्रगोल होइन, हरेक तहमा, हरेक ठाउँमा, हरेक उसमा प्रत्येकमा भद्रगोल छ। त्यसो भएको हुनाले यसलाई मात्र हामीले समग्र देशको भद्रगोललाई दाँजेर गाँसेर हेर्दा त्यो भद्रगोलहरू मध्येको एउटा भद्रगोल यसलाई पनि मान्नुपर्छ। कतिपयलाई त यहाँबाट त्यहाँ सारिएको कुरो पनि थाहा छैन, अनि त्यहाँ सारिएपछि त्यहाँ पनि एउटा व्यवस्थित र सुव्यवस्थित त्यहाँ पनि छैन। अनि अब यता के यताबाट किन उता सारियो भन्ने कुनै सूचना पनि छैन, के पनि छैन। अब त्यो कति असुविधा छ भनेर त आम पब्लिकले अब जसले भोगिरहेछ उसले नै महसुस गर्ने कुरा हो।
होइन, अब अरूले त अब चिन्नेहरूले त चिनिहाल्छ होइन, यही पनि रोकिहाल्छ रोक्नु त। अब बस पार्कको त अब के भन्ने, अब त्यही पनि अब नभए त होइन, ठिकै छ, अव्यवस्थित भयो अलिकति। अब यहाँ बनाएपछि त राम्रो हुन्छ होला नि त।
धेरै अप्ठ्यारो त छ नि, जो पहिला सजिलोसँग बसिराखेको हुनाले अब सायद यो मिलाउनु त मिलाउलान्, तर अहिलेको अवस्थामा त खासै सजिलो छैन।
कतिपयलाई थाहै उता सरेको थाहै हुँदैन, त्यही भएर अब कता जाने के जाने, अब जाम काठमाडौँ जाम तनाव यस्तै हो होइन, त्यही भएर धेरै धेरै समस्या छ अहिले। उनीहरूले अब छिटो अब सकेसम्म त अब छिटो यस्तो यस्तो अब भनौँ न अब राजधानीको यस्तो अब यहाँबाट अब सबै ठाउँमा चल्ने रुटको गाडीहरू होइन।
खुल्ला मञ्च हेर्नुहोस्, ठाउँ यत्रो छ। आज त्यो ठाउँ चाहिँ दुईवटा 60 महिना 60,000 भाडा लिइराखेको छ। खुल्ला मञ्च ठाउँमा त्यो 60,000 भाडा चाहिँ गरेर बुझ्ने त्यो ठाउँमा टोयटा लाख रुपियाँ उठाउँछ महिनामा होइन। तर किन भएको काउन्ट बसबाट हटाएर खुला बसमा राखिदिएर हेर्नुहोस् होइन, न त असुविधा जनता असुविधा कसैले पनि हेर्दैन हेर्नुहोस् यहाँ।
एकदम सानो ठाउँमा न त काउन्टर छ न त बुढापाका जस्तोले नि उ गर्न सकेको छैन, गाडीहरू खोज्न सकेको छैन, जस्तोलाई नि गाह्रो भइरहेछ। जे सरकारले छिटोसम्म छिटो गरिदिनु पर्यो, यो सबलाई फाइदा हुन्छ नि। त्यो ठुलो त्यो एरिया पनि ठुलो बनाउनु पर्यो।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
काभ्रेको बनेपामा नरदेवी श्वेतकाली माईको नाच मञ्चन भएको छ। 35 वर्षपछि भएको यो धार्मिक कार्यक्रमले बनेपालीहरूमा हर्षोल्लास छाएको छ। मल्लकालदेखि काठमाडौँ उपत्यका र बनेपा बीचको धार्मिक एकता कायम राख्न नरदेवी श्वेतकाली माईको नाच हरेक 12 वर्षमा देखाउने चलन भए पनि आर्थिक समस्याका कारण विगत 35 वर्षदेखि सम्भव हुन सकेको थिएन। रामसुन्दर आचार्यको रिपोर्ट।
काभ्रेको बनेपामा 35 वर्षपछि नरदेवी श्वेतकाली माईको नाच मञ्चन भएको छ। हरेक 12 वर्षको अन्तरालमा हुँदै आएको नाच आर्थिक समस्याका कारण 35 वर्षदेखि हुन सकेको थिएन। काठमाडौँको नरदेवीबाट सुरु भएको यो नाच उपत्यकाका विभिन्न स्थानसहित काभ्रेको बनेपामा समेत प्रदर्शन गरिने भए पनि आर्थिक समस्याका कारण काभ्रेको बनेपामा लोप जस्तै भइसकेको थियो। धार्मिक ग्रन्थका अनुसार मल्लकालदेखि सुरु भएको यो नाच सञ्चालन गर्न तत्कालीन दरबारबाट आर्थिक सहयोग गर्ने प्रचलन थियो। बनेपा र काठमाडौँ उपत्यका बीच धार्मिक सम्बन्ध स्थापित गर्नका लागि राजा अमरदेवको पालादेखि सुरु भएको नरदेवी नाच नरदेवी श्वेतकाली माईकी छोरी चण्डेश्वरी माई भएकोले बनेपामा देखाउने प्रचलन रहेको इतिहासविद ज्ञान काजी मानन्धरको भनाइ छ।
नरदेवी चाहिँ यहाँ प्रतिस्थापन गरे विधिवत, अनि गरिसकेपछि यसको मुकुन्द नाच पनि देश रक्षाको लागि चलाउनु पर्छ। मुकुन्द नाच चलाउने भनेको के हो त भन्दाखेरि देशलाई विघ्नबाट, देशको विघ्नबाट हटाउनुको लागि, सुरक्षा गर्नुको लागि यो चलाउने गर्दछ।
मल्लकालभन्दा पहिले राक्षसबाट बनेपा सातगाउँ र काठमाडौँ भक्तपुर किर्तिपुरमा आक्रमण हुँदा नरदेवी श्वेतकाली माईले रक्षा गरेको धार्मिक विश्वास रहेको छ। नरदेवी श्वेतकाली माईको नाच र नरदेवी श्वेतकाली माईको दर्शनपछि संकट हट्ने विश्वास रहिआएको मानन्धरको भनाइ छ।
पहिले पहिले दरबारबाट र सरकारबाट यसको आयोजना गर्ने र पैसा व्यवस्था मिलाइदिने गर्ने थियो, तर अहिले सरकारबाट यस्तो किसिमको नहुँदाखेरि यो चाहिँ रोकिएको भनेर उहाँहरूले भन्नुहुन्छ। अब यो पटक चाहिँ उहाँहरूकै प्रयासबाट उहाँहरूले नै 50 लाख चाहिँ त्यो अक्षय कोष खडा गरेर यसरी यो चाहिँ यहाँ ल्याएको हो।
शिवध्य कुमारी करुणामाई, महाध्य चण्डेश्वरी, कुमारी भैरव, बाराही, गणेश, महालक्ष्मी नारायणी, इन्द्रायणी, रुद्रायणी, ब्रह्मायणी, सिंहिनी, ब्याङ्गिनी, ध्वा दैत्य र खिचाको नृत्य देखाउने प्रचलन रहिआएको छ। लामो समयपछि नरदेवी श्वेतकाली माईको नाच भएकाले बनेपालीहरूमा यति बेला हर्षोल्लास छाएको छ। बनेपालीहरूले नेवार संस्कार अनुसार नरदेवी श्वेतकाली माईको स्वागत गरेका छन्। बनेपालीहरूले सबैभन्दा ठूलो देवीका रूपमा चण्डेश्वरी माईलाई मान्दै आएकाले पनि चण्डेश्वरी माईकी आमा नरदेवी श्वेतकाली माईको नाचलाई धेरै महत्वका साथ लिने गरेका छन्। मंगलबारबाट सुरु भएको नाच बुधबार राति सकिने आयोजकले बताएका छन्। अब यो नाचले निरन्तरता पाउने विश्वास स्थानीयले गरेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि अमेरिकी राष्ट्रपति बराक ओबामाबाट राष्ट्रका नाममा विदाई सम्बोधन, आफ्नो कार्यकाल मजबुत र समृद्ध रहेको दावी। र म्याग्दीको घोडेपानी र कास्की घान्द्रुक क्षेत्रमा पर्यटकको संख्या बढे, सन् 2015 को तुलनामा 16मा 30% वृद्धि।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
सिप सिकौं रोजगारी बनौं। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, प्राइम ब्याङ्कको माथि। Phone number 4289384। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu.
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव, 4 तारे स्तरको होटल इच्छा सिमरा।
पोखरा लेक साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825।
सिक्स प्याक बनाउन चाहनुहुन्छ भने टेलिवान टिभी सप नेपालको सिक्स प्याक केयर नै प्रयोग गर्नुहोस्।
अब सिक्स प्याक केयर किन्दा पहिलो 50 जनालाई 1500 पर्ने हट बेल्ट फ्री।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
खाँदा मिठो यो हो हाम्रो जोजो।
खाजा नि खाना पनि बन्छ मिठो जोजो।
जुनै बेला जहाँ पनि सबको मनमा जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो। तिम्रो मनमा छ यो जोजो, मेरो मनमा छ यो जोजो।
सबभन्दा मिठो चाउचाउ जोजो।
16औं वार्षिक उत्सवको अवसरमा सुबिसु प्रस्तुत गर्दछ more than expected offer. Offer अन्तर्गत ग्राहकहरूलाई क्लियर टिभी तथा इन्टरनेट र क्लियर टिभीको कम्बो सेवामा 50% भन्दा बढी छुट। अब निशुल्क clear TV HD setup box, निशुल्क मोडेम, निशुल्क वाइफाई राउटर र निशुल्क जडान सेवा प्राप्त गरी एउटै तारको माध्यमबाट इन्टरनेट र डिजिटल टिभी च्यानलको मजा लिनुहोस्। क्लियर टिभी सेवामा अब 155 भन्दा बढी डिजिटल च्यानल्सहरू। थप जानकारीका लागि सम्पर्क नम्बर 01 42 35 888 वा www.subisu.net.np।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी, न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। सन् 2008 देखि लगातार दुई कार्यकाल अमेरिकाको राष्ट्रपति बनेका बराक ओबामाको कार्यकाल यही जनवरी 20 देखि सकिँदैछ। अमेरिकी इतिहासकै पहिलो अश्वेत राष्ट्र प्रमुख ओबामाले बुधबार राष्ट्रका नाममा आफ्नो अन्तिम सम्बोधन गरे। सम्बोधनका क्रममा निकै भावुक देखिएका राष्ट्रपति ओबामाले आफ्नो कार्यकालमा अमेरिका मजबुत र समृद्ध भएको दावी गरे। हिमाल कोइरालाको रिपोर्ट।
अमेरिकी राष्ट्रपति बराक ओबामाले राष्ट्रका नाममा आफ्नो अन्तिम सम्बोधन गरेका छन्। सन् 2008 र 2012मा भएका राष्ट्रपतीय निर्वाचनमा विजयी भएका ओबामाले आफ्नो 8 वर्ष कार्यकालमा केही महत्वपूर्ण काम गरेका थिए। इराक तथा अफगानिस्तानबाट अमेरिकी सैनिक फिर्ता बोलाउनु ओबामाको महत्वपूर्ण निर्णय मानिन्छ। ओबामाको कार्यकालमा सन् 2011को अन्त्यमा इराकबाट पूर्ण रूपमा अमेरिकी फौज बाहिरिएको थियो भने अफगानिस्तानबाट अमेरिकी फौज फिर्ता हुन सुरु भएको थियो। त्यस्तै इरानको परमाणु कार्यक्रमबारे वार्ता अघि बढाउनु तथा इरानलाई परमाणु हतियार बनाउनबाट रोक्ने सहमति गर्नु ओबामाको अर्को उपलब्धि थियो। सन् 2015मा अमेरिका, रुस, चीन, फ्रान्स, जर्मनी, बेलायत तथा इरान बीच भएको परमाणु वार्तापछि इरानमाथि लाग्दै आएको अन्तर्राष्ट्रिय नाकाबन्दी फुकुवा भएको थियो। ओबामाले क्युबासँग अमेरिकाको सम्बन्धलाई पुनः सुचारू गर्दै गत वर्षको मार्चमा क्युबाको राजधानी हवाना पुगेका थिए। अमेरिका तथा क्युबाको सम्बन्ध नयाँ उचाइमा पुगेसँगै दुवै मुलुकले एकअर्काको राजधानीमा राजदूतावास खोलेका थिए। ओबामाको कार्यकालमा आतंकवादी संगठन अलकायदा प्रमुख ओसामा बिन लादेन मारिएका थिए। सन् 2011को मे 2 का दिन पाकिस्तानको अबोटाबादमा अमेरिकी विशेष फौजले उनी बसेको घरमा छापामारी लादेनलाई मारेको थियो। त्यस्तै ओबामाको कार्यकालमा अन्य ठूला आतंकवादी नेता पनि मारिएका थिए। अलकायदाका प्रभावशाली नेता अल्बर अल औलाकी, पाकिस्तानी तालिबान प्रमुख हकिमुल्लाह महसुद लगायतका आतंकवादी नेता पनि ओबामाको कार्यकालमा मारिएका थिए। अरब क्षेत्रमा राजनीतिक उथलपुथलका क्रममा भने ओबामाले गरेका निर्णयहरू असफल भएको विश्लेषण गरिन्छ। तत्कालीन शासक मुअम्मर गद्दाफीलाई हटाउन लिबियामा सुरु भएको विद्रोहमा विद्रोहीलाई सहयोग गर्न हवाई आक्रमण गर्नु तथा गद्दाफीको मृत्युपछि लिबियामा उत्पन्न समस्यालाई नजरअन्दाज गर्नु ओबामाको कमजोरीका रूपमा लिइन्छ। त्यस्तै सिरियामा जारी गृहयुद्ध रोक्न महत्वपूर्ण काम गर्न नसक्नु ओबामाको कमजोरीको रूपमा लिने गरेको छ। ओबामामाथि इस्लामिक स्टेट विरुद्धको युद्धमा महत्वपूर्ण भूमिका नखेलेको पनि आरोप लाग्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि हेमाल कोइरालाको रिपोर्ट।
इराकी सुरक्षा फौजको तीव्र आक्रमणको सामना गरिरहेको आतंकवादी संगठन आईएसले मोसुलमा थप भूभाग गुमाएको छ। इस्लामिक स्टेटबाट मोसुललाई मुक्त गर्न इराकी सुरक्षा फौजले जारी राखेको अभियानका क्रममा IS लडाकुले पूर्वी मोसुलको 70% बढी भूभाग गुमाएको इराकी अधिकारीले जनाएका छन्। इराकी सुरक्षा फौज मोसुललाई दुई भागमा विभाजन गर्ने टिग्रिस नदीको पूर्वी तीरसम्म पुग्न सफल भएको फौजले जनाएको छ। चारैतिरबाट इराकी सुरक्षा फौज तथा इराकी कुर्दिस्तानका पेशमर्गा सेनाको घेराबन्दीमा परेको मोसुलमा इस्लामिक स्टेट लडाकुसँग हतियार तथा गोलीगट्ठाको पनि अभाव रहेको बताइएको छ। मोसुलमा इराकी सुरक्षा फौजको तीव्रतालाई रोक्न इस्लामिक स्टेटका लडाकुले सहरलाई जोड्ने पुल भत्काउने क्रम जारी राखेको समाचार विवरणमा जनाइएको छ। अब अर्थ समाचार।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
सन् 2016मा म्याग्दीको घोडेपानी र कास्कीको घान्द्रुक क्षेत्रको भ्रमणमा आउने पर्यटकको संख्या 31% वृद्धि भएको छ। घोडेपानी, पुनहिल र घान्द्रुक अन्नपूर्ण चक्रिय पदमार्गमा पर्ने स्थानीय मगर र गुरुङ समुदायको बस्ती, कला र संस्कृतिसँगै मनोरम प्राकृतिक सुन्दरताका कारण घान्द्रुक घोडेपानीको यात्रा स्वदेशी तथा विदेशी पर्यटकका रोजाइमा पर्ने गरेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप इलाका कार्यालय घान्द्रुकका अनुसार सन् 2015 को तुलनामा सन् 2016मा घोडेपानी घान्द्रुक क्षेत्रको भ्रमणमा आउने पर्यटकको संख्या 31.24% बढेको छ। सन् 2016 को जनवरीदेखि डिसेम्बर महिनासम्म घोडेपानी घान्द्रुक अन्नपूर्णको बेस क्याम्प क्षेत्रमा 47,247 बाह्य पर्यटकले भ्रमण गरेको एकापका प्रशासन सहायक आनन्द सुवेदीले जानकारी दिनुभयो। सन् 2015मा 36,000 र सन् 2014मा 42,000 पर्यटक यस क्षेत्रको भ्रमणमा आएका थिए। बिरेठाटी र सिक्स चेकपोस्टमा घोडेपानी घान्द्रुक क्षेत्रको पदयात्रामा आउने र फर्कने पर्यटकको विवरण सहितको तथ्याङ्क राख्ने गरिन्छ। म्याग्दीको घार गाविसमा पर्ने घोडेपानी, पुनिल र कास्कीको घान्द्रुक अन्नपूर्ण चक्रिय पदमार्ग प्रमुख गन्तव्य हो। म्याग्दीको घार गाविसमा पर्ने घोडेपानी, पुनिल र कास्कीको घान्द्रुक अन्नपूर्णको चक्रिय पदमार्ग प्रमुख गन्तव्य हो। अक्टोबरमा सबैभन्दा बढी 8,100 र जुनमा सबैभन्दा कम 1,082 जना पर्यटकले भ्रमण गरेका थिए। सन् 2016 को सुरुमा नाकाबन्दीले असर गरे पनि अन्य समयमा पर्यटक आगमन उत्साहजनक रहेको एकाप घान्द्रुकका प्रमुख वीरबहादुर कुइकेलले बताउनुभयो। भूकम्पले असर नगरेको र सुरक्षित रहेको सन्देश प्रवाह भएकाले समेत पर्यटक आगमन बढेको उहाँको भनाइ छ। पर्यटकीय नगरी पोखरा नजिकै पर्ने भएकाले घोडेपानी घान्द्रुक पदमार्ग छोटो समयको पदयात्रा गर्ने पर्यटकका लागि आकर्षक गन्तव्यको रूपमा मानिन्छ। अन्नपूर्णको आधार शिविर र घोडेपानी धेरै पर्यटकको रोजाइमा पर्ने गन्तव्य हो। मगर र गुरुङ समुदायको बस्ती, उनीहरूका कला संस्कृति, जीवनशैली, हिम श्रृङ्खला, सूर्योदय, लाली गुराँसको जंगल, शान्त वातावरण यस पदमार्गका मुख्य विशेषता हुन्। घान्द्रुक घोडेपानीको क्षेत्रमा चिनिया, फ्रेन्च, कोरियन र मलेसियन पर्यटक बढी मात्रामा आउने गरेका छन्। म्याग्दी, मुस्ताङ, कास्की, लमजुङ र मनाङ जिल्लालाई समेटेको अन्नपूर्ण संरक्षण क्षेत्रको भ्रमण गर्न आउने सार्क राष्ट्रका नागरिकले प्रति व्यक्ति 200 र अन्य मुलुकका पर्यटकले प्रति व्यक्ति 2000 रुपियाँका दरले सरकारलाई शुल्क तिर्नुपर्छ। सन् 2017 को सुरुवातसँगै विश्व प्रसिद्ध पर्यटन गाइड पुस्तक लोन्ली प्लानेटले घोडेपानीको पुनिललाई नेपालको घुम्नै पर्ने 10 पर्यटकीय स्थलमा समावेश गरेपछि यस क्षेत्रका पर्यटक तथा व्यवसायी उत्साहित भएका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
अब खेल समाचारको पालो।
धनगढीमा जारी प्रथम अन्तर्राष्ट्रिय आमन्त्रित सुदूरपश्चिम खप्तर गोल्ड कप अन्तर्गत बुधबार भएको खेलमा संकटा क्लब काठमाडौँ विजयी भएको छ। कैलालीमा जारी खेलमा संकटाले त्रिभुवन आर्मी क्लबलाई 2-1 गोलको अन्तरले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको हो। खेलको सुरुदेखि नै आक्रामक रूपमा खेल खेलेका संकटाले खेल सुरु भएको 16औं र 25औं मिनटमा विदेशी खेलाडी मार्टिनले गोल गरेका थिए। खेलको मध्यान्तरपछि आर्मीका टेक बुढाथोकीले एकमात्र गोल फर्काए पनि हारबाट जोगिन भने सकेन। खेलमा संकटाका मार्टिन खेलको म्यान अफ the match घोषित भए। अबको खेलमा मनाङ र दिल्ली युनाइटेड बीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। दलहरूबीच कुरा नमिल्दा पृथ्वी जयन्तीमा बिदा दिन नसकिएको प्रधानमन्त्री दाहालको भनाई। राष्ट्रिय एकीकरणको भावनालाई स्वार्थ सिद्धिको साधन बनाउन नहुने एमाले अध्यक्ष ओलीको भनाई। मुलुक स्थानीय तहको निर्वाचनतर्फ उन्मुख भएको कंग्रेस सभापति देउवाको भनाई। पार्टीको पक्षमा जनलहर ल्याउन कार्यकर्तालाई निर्देशन। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको प्रमुख कार्यकारी अधिकृतमा प्राध्यापक डाक्टर गोविन्द पोखरेल नियुक्त गर्ने सरकारको निर्णय। सुशील गेवाली बर्खास्त। सरकारले नेपाललाई कुष्ठरोग निवारण राष्ट्र घोषणा गरे पनि कुष्ठरोगका संक्रमितको संख्या बढ्दै बर्दिया जिल्ला नेपालकै उच्च जोखिममा। र अमेरिकी राष्ट्रपति बराक ओबामाबाट राष्ट्रका नाममा विदाई सम्बोधन, आफ्नो कार्यकाल मजबुत र समृद्ध रहेको दावी। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।